पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनु अघि नै मिल्न सक्छन् एमाले अध्यक्ष केपी शर्मा ओली र देउबा। प्रचण्डलाई थप तनाव। वीरगञ्जका मेयर विरुद्ध सरकारी कागज कृत्य गरेको आरोपमा उजुरी। रेशम चौधरी पार्टीको अध्यक्ष हुन मिल्दैन, निर्वाचन आयोगले दियो यस्तो चेतावनी। ब्याङ्कको ऋण तिर्दैन भन्नेलाई सरकारले नियन्त्रणमा लिन्छ अर्थमन्त्री वर्षमान पुन। ममाथि कुनै दाग लागेन, सुदन किराँतीको दाबी। प्रचण्डले कुनै पनि बेला धोका दिन्छन् भन्ने कुरा ओलीको मनमा पनि खेलिरहेको गगनकुमार थापाको दाबी। अर्थतन्त्र अझै पनि सङ्कटग्रस्त रहेको पूर्व मन्त्री भूषालको दाबी। जनयुद्धका जाली तहमसुस च्यातेको सम्झाउँदै प्रधानमन्त्रीसँग ऋण मिनाहा गर्न बाबुराम भट्टराईको सडकबाटै आग्रह। गठबन्धन परिवर्तन नेपालको आन्तरिक मामला हो, हामीलाई फरक पर्दैन। भारत हाम्रो पार्टीले गलत निर्णय गरे यो सरकार धेरै दिन टिक्नेवाला छैन, मेटमणि चौधरीको भनाई। प्रकाश शरण महतले अर्थतन्त्र मन्दीमा छ भन्ने कुरा सुन्न चाहेनन् विष्णु पौडेल। दुई चार दिनमै फेरि राप्रपा चाहियो भन्दै हामी सामु नआउनु राजेन्द्र प्रसाद लिग्देल। काङ्ग्रेसले बुझे हुन्छ उथल पुथल सक्नेले गर्ने हो देवेन्द्र पौडेल। काङ्ग्रेसमा बेचेन र छटपटी देखियो, संवैधानिक कामलाई सहज लियौँ एमालेको भनाई। सैद्धान्तिक र वैचारिक अविश्वास हुँदा नेपाली काङ्ग्रेसको गठबन्धन भत्किएको प्रधानमन्त्री प्रचण्डको निष्कर्ष। नेपालीलाई रुसी सेनामा भर्ना नलिन र लिएकालाई फिर्ता गर्न आग्रह। र संसदमा प्रधानमन्त्री र काङ्ग्रेसका सांसदबीच घोचपेच। रमेश लेखकको प्रश्न, प्रधानमन्त्रीले लात्ताले हान्छु भन्न पाइन्छ? गठबन्धन तोड्नु बेइमानी मात्र होइन, जनताप्रतिको अपमान पनि हो। सहकारी र लघुवित्तलाई कडाइका साथ नियमन गर्ने दाहालको दावी। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका प्रतिनिधि सभा संसदीय दलका प्रमुख सचेतक मेटमणि चौधरीले सरकारमा सहभागी हुने पार्टीको निर्णय गलत भएको बताएका छन्। आफूहरूलाई अपमान गरिएको र अस्तित्व स्वीकार नगरिएकाले अहिलेको सरकारमा जानु नै गलत भएको उनको भनाइ छ। अहिले दुईवटा मन्त्रालय लिएर दौडिहाल्नुपर्ने आवश्यकता थिएन। हामीले नेताहरूलाई यो काम गर्दै नगर्नुहोस् भनेका थियौँ, तर उहाँहरूले गलत निर्णय गर्नुभयो। चौधरीले भने, राजनीतिक भनेको सम्मानका साथ गर्ने हो, जहाँ सम्मान छैन त्यहाँ दौडिन आवश्यक छैन। प्रचण्डले जता भन्यो उतै हुर्र हुर्र कुद्ने कुरा भेटिएको। गत वर्ष पुस 10 मा गठबन्धन परिवर्तन गर्दा जस्तै यस वर्ष पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई कुनै जानकारी नदिएको दावी गरेका छन्। केपी शर्मा ओली र प्रचण्डबीच 6 महिनादेखि के के पाक्यो, माधव नेपाललाई केही भनिएन। योभन्दा अगाडि गठबन्धन तोड्दा पनि कुनै जानकारी गराइएन। उनले भने, सरकार टेकाइदिन सधैँभरि टेकेसो मात्रै बन्ने कुरा राम्रो होइन, उहाँ काम गर्ने केही होइन। 5 वर्ष प्रधानमन्त्रीमा टाँसिरहन यो गेम खेलिरहनु भएको छ अनि उहाँकै पछि पछि दौडिनु पर्ने कुरा गलत हो। उनले यो सरकारको दिनगन्ती सुरु भइसकेको भन्दै नटिक्ने पनि दावी गरेका छन्। प्रचण्डले धोका दिएका मानिसहरू बदला लिन लाइन लाग्ने अवस्था भएको भन्दै चौधरीले उनलाई सरकार चलाउन सहज नभएको प्रतिक्रिया दिए। जसपाले सहमति गरे पनि सरकारमा गइसकेको छैन र गृहमन्त्री रवि लामिछानेले धेरै चिजको जवाफ दिनुपर्नेछ। दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले मिटर ब्याजी पीडितहरूको निश्चित ऋण मिनाहा गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गरेका छन्। बिहिबार काठमाडौँ मिटर ब्याज पीडितको आन्दोलनलाई समर्थन गर्न पुगेका उनले यस्तो गरेका हुन्। उनले जनयुद्धका बनाइएका जाली र झुटा तमसुस च्यातेको र आगो लगाएको स्मरण गर्दै तत्काल निश्चित रकमसम्मको ऋण मिनाहा गर्न घोषणा गर्न आग्रह गरे। उनले लिखित तमसुस खोजेर कारबाहीको दायरामा ल्याउन आग्रह गरेका छन्। उनले नेपालका ब्याङ्कमा 60 अर्ब पैसा रहेकाले त्यसमध्ये 1 खर्ब रुपियाँ गरिब किसानलाई बाँड्न समेत आँट गर्न आग्रह गरे। उनले मिटर ब्याज पीडितहरूको विषयमा बनेका थुप्रै आयोगको प्रतिवेदन सार्वजनिक नभएको भन्दै गौरी बहादुर कार्कीको संयोजकत्वमा बनेको आयोगको प्रतिवेदन सार्वजनिक गर्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग आग्रह गरेका छन्। भट्टराईले भने, कमरेड प्रचण्डलाई आग्रह गर्दछु, हामीले जनयुद्धका जाली र झुटा तमुसो घोसेर च्यातेको आगो लगाएको हो कि होइन? अहिले आगो लगाउनुहोस् र च्यात्नुहोस् भन्दिन, तर अहिले निश्चित सम्मको ऋण मिनाहा तुरुन्तै गर्न सक्नुहुन्छ। हामीसँग पैसा नभएको होइन, 60 खर्ब ब्याङ्कहरूमा छ। 60 अर्बबाट 1 खर्ब रुपियाँ एक गरिब किसानलाई किन बाँड्न सक्नुहुन्न? त्यति गर्नुहोस्। पूर्व प्रधानमन्त्री भट्टराईले लघुवित्त पीडितका मागमा आफ्नो पार्टी नेपाल समाजवादीको पूर्ण समर्थन रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको बेइमानीको ढाकछोप नहुने बताएका छन्। प्रधानमन्त्री दाहालले कपोकल्पित कुरा गरेर गठबन्धन परिवर्तन गरेको बताउँदै उनले प्रधानमन्त्रीले जति ढाकछोप गरे पनि बेइमानीको ढाकछोप नहुने बताए। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले यो सरकार लामो समय जान्छ भन्ने कुराको कसैलाई भरोसा नभएको पनि बताए। उनले भने, उहाँले शिर छोप्न खोज्नुभयो भने पैताला देखिन्छ, पैताला छोप्न खोज्नुभयो भने शिर देखिन्छ। केपी शर्मा ओली स्वयं आफूलाई पनि पुष्पकमल दाहालले अगाडि उभिएर बोलिराख्दा कुनै पनि बेला धोका दिन सक्छ भन्ने उहाँको मनमा खेलिरहेको छ भन्ने मलाई महसुस भयो। त्यहाँको हाउभाउ हेर्दाखेरि कुन बेला रिस उठ्छ र फेरि हामीतिर आउनु छ, त्यति बेला हामी पनि देखाइदिन्छौँ प्रचण्डको औकात। दर्शक महानुभाव, त्यसैगरी नवनियुक्त अर्थमन्त्री वर्षमान पुन अनन्तले ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्न अभियान सञ्चालन गर्ने प्रवृत्तिलाई सरकारले छुट नदिने चेतावनी दिएका छन्। बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा पुगेको टोलीसँग कुरा गर्दै मन्त्री पुनले जनताको निक्षेपबाट लिएको ब्याङ्कको ऋण तिर्दैन भन्ने र तिर्नु भन्न भन्ने प्रवृत्तिलाई सरकारले कडाइका साथ नियन्त्रण गर्ने बताए। बिहिबार बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्याङ्कको ऋण नतिर्न भड्काउँदै हिँड्नेहरूलाई नियन्त्रणमा लिएर कारवाही गर्न सम्बद्ध मन्त्रालय र निकायलाई निर्देशन दिएको उनले जानकारी दिए। ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण तिर्दैन भन्ने र तिर्न हुन्न भनेर अभियान चलाउने प्रवृत्तिलाई अब धेरै दिन छुट दिन सकिँदैन। त्यो प्रवृत्तिलाई प्रोत्साहित गर्ने काम कसैले पनि गर्नु हुँदैन। निजी क्षेत्रको मनोबल घटाउने प्रवृत्तिले अर्थतन्त्र र मुलुकको समग्र समृद्धको यात्राले अवरुद्ध पार्ने भएकाले सरकारले लगानीकर्ताको मनोबल गिर्न नदिने प्रतिबद्धता गरेको पुनले बताए। मुलुकमा लगानीको वातावरण, लगानी सुरक्षाको ग्यारेन्टी गर्न सके मात्रै देश विकास हुन्छ। दर्शक महानुभाव, त्यसैगरी निर्वाचन आयोगले सर्वोच्च अदालतबाट ज्यान मुद्दामा दोषी ठहर गरिएका रेशमलाल चौधरीलाई नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष हुन अयोग्य हुने व्याख्या गरेको छ। नागरिक उन्मुक्ति पार्टीले गत पुस 27 गते कैलालीमा महाधिवेशन गरी साबिकी रञ्जिता श्रेष्ठको अध्यक्षतामा रहेको केन्द्रीय समितिमा चौधरीलाई अध्यक्ष घोषणा गरेकोमा आयोगले त्यसलाई अद्यावधिक गर्न अस्वीकार गरेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले राजनीतिक दल सम्बन्धी ऐनले तोकेको योग्यता बमोजिम अदालतको फैसलाका आधारमा चौधरी दलको अध्यक्ष हुन योग्य नहुने निर्णय गरिएको जानकारी दिए। कैलालीको टेकापुरमा 2062 सालमा 7 सुरक्षाकर्मी र एक नाबालकको ज्यान जाने गरी भएको घटनामा चौधरीलाई अदालतले जन्मकैदको फैसला तोकेको थियो। गत जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट कैदमिना पाई चौधरी रिहा भएका थिए। साथै उनी अध्यक्ष समेत भएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हालै भएको सत्ता समीकरणको परिवर्तन नेपालको आन्तरिक मामिला भएको बताएका छन्। नवनियुक्त अर्थमन्त्री वर्षमान पुन अनन्तसँग बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा भएको भ्रष्टाचार भेटवार्तामा राजदूत श्रीवास्तवले सत्ता समीकरणबाट भारतले नेपालप्रतिको धारणामा परिवर्तन नगर्ने स्पष्ट पारे। सत्ता समीकरणमा भएको फेरबदल नेपालको आन्तरिक मामिला हो, यही कारण भारतको नेपालप्रतिको दृष्टिकोणमा पनि कुनै फेरबदल नआउने भारत सरकारको सन्देश रहेको जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग 1.5 वर्षदेखि जारी सहकार्य सन्तोषजनक रहेको भन्दै उनले आगामी दिनमा पनि विश्वासका साथ काम गर्ने प्रतिबद्धता जनाएका छन्। श्रीवास्तवले नेपाल भारत बीचको सम्बन्ध मौलिक रहेको चर्चा गरे। उनले सम्बन्ध विगतमा जस्तै असल रहने प्रतिबद्धता जनाउँदै आपसी विश्वासका साथ सहयोग र लगानीका लागि निरन्तर काम गर्ने पनि बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निवर्तमान अर्थमन्त्री डा प्रकाश शरण महतले अर्थतन्त्र मन्दीमा छ भन्ने कुरा सुन्न नचाहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै पौडेलले निवर्तमान अर्थमन्त्री प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र मन्दीमा छ भन्ने कुरा स्वीकार गर्न नचाहेको बताए। उनले अर्थमन्त्रीको रूपमा 11 महिना काम गर्दा अर्थतन्त्रलाई लयमा ल्याउने काम गर्न नसकेको पनि उल्लेख गरे। उनले पछिल्लो एक वर्षमा मुलुकको अर्थतन्त्र मन्दीको अवस्थामा पुगेको जिकिर गरे। अहिले पनि अर्थतन्त्रका कुनै पनि सूचक सकारात्मक नरहेको उनको भनाइ छ। पौडेलले आर्थिक वर्षका दुई क्वार्टरमा आर्थिक वृद्धि दर सकारात्मक नहुनु भनेको अर्थतन्त्र मन्दीमा जानु बताए। पूर्व अर्थमन्त्री पौडेलले निवर्तमान अर्थमन्त्रीले वास्तविक अर्थतन्त्रका आँकडालाई सच्याउँदै हिँडेको पनि आरोप लगाए। उनले लय बिग्रिएको अर्थतन्त्रलाई दुरुस्त छ भनेर दावी गर्नु आपत्तिजनक रहेको समेत टिप्पणी गरेका छन्।